सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। बालेन रवि पट्ट फुटेर दुई टुक्रा परे भने पालो हाम्रै हो भनेर सिंहदरबारको गेटमा ढुकेर बसेका केही नयाँ र धेरै पुराना नेताहरू रासोपाको हालै सम्पन्न महाधिवेशन र संशोधित विधानमा सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरे संसदीय दलको नेतालाई पदमुक्त गर्न सक्ने प्रावधान थपिएपछि अब रविले बालेनलाई रक्षामा मिल्काएर आफै प्रधानमन्त्री बन्छन् अनि रासोपा फुटेर चुर चुर हुन्छ भनेर पुराना नेताहरू खुसीले बुर्कुसी मारिरहेका छन्। रवि बालेन र रासोपाका विरोधीहरू यसैलाई हतियार बनाएर बालेन र रविबीच फुटको बीजारोपण भयो भन्दै मनको लड्डु घिउसँग खाइरहेका छन्, मिडिया ट्रायल गरिरहेका छन्। तर सतै हल्लाको विपरीत रासोपाका सभापति रवि लामिछाने र रासोपाका संसदीय दलका नेता एवं वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीचको सम्बन्ध भने झन संस्थागत परिपक्व र मजबुत बन्दै गएको देखिन्छ। बालेन रवि हाल घनीभूत रूपमा 51 जना केन्द्रीय सदस्य र 12 जना पदाधिकारीहरू मनोनित गर्ने काममा व्यस्त देखिन्छन्। यी दुई नेता रवि बालेन परम्परागत दलहरूको भ्रष्टाचार, कुशासन र ढिलासुस्ती विरुद्ध नागरिक आक्रोशको जगमा उदाएका हुन्। सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता, युवा स्वरोजगार र सुदृढ राष्ट्रियता उनीहरूको साझा एजेन्डा हो। बालेनले भर्खरै चितवन महाधिवेशनमा दिएको राष्ट्रियता र सीमा सम्बन्धी कडा मन्तव्य र त्यसलाई रविले गरेको खुल्ला समर्थनले उनीहरूको वैचारिक धरातल एउटै चट्टानमा उभिएको प्रमाणित गरेको छ। सो समय रासोपाका सभापति रवि लामिछानेले खुल्ला रूपमा चितवन महाधिवेशनबाट उद्घोष गरेका थिए, मेरो खुट्टामा बल आए गोल हान्न म बालेन शाहलाई नै पास दिनेछु। अर्थात् कुनै पनि कारणले प्रधानमन्त्रीको जिम्मा रविले सम्हाल्ने वातावरण बनेछ भने पनि देशको बागडोरको ताला चाबी बालेन शाहकै हातमा हुनेछ। यसले पनि प्रमाणित गर्छ बालेन रविको एकता पदका लागि नभई देश निर्माण र विकासका लागि भएको हो। रासोपाको विधान संशोधनलाई लिएर विरोधीहरूले चलाएको फुटको हल्ला केवल बालुवाको पहाड जस्तो मात्र हो, जसको कुनै धरातल छैन। विरोधीहरूले सभापतिले दलका नेता हटाउन सक्ने व्यवस्थालाई विवादको रूपमा व्याख्या गरे पनि वास्तवमा यो चेक एन्ड ब्यालेन्स, नियन्त्रण र सन्तुलनको एउटा लोकतान्त्रिक विधि हो, जुन बालेन स्वयंको सल्लाह र सहमतिमा भएको बालेन निकटका नेताहरूले दावी गरिरहेका छन्। बालेन हल्ला बाहिर विशेष गरेर हल्ला फैलाए जस्तो विधानमा रविले एकल निर्णयबाट चोरेर राखिएको देखिँदैन। विधान मस्यौदा कार्य दलमा बालेनका अत्यन्तै निकट मानिने सुशान्त वैदिक लगायतका प्रतिनिधिहरू प्रत्यक्ष रूपमा सहभागी भएर त्यसलाई चाहिँ भनौँ न थप गरेको देखिन्छ, जुन कार्यदल सचिवालय, केन्द्रीय समिति र महाधिवेशनको बन्द सत्र हलबाट समेत सर्वसम्मत रूपमा पारित भएको देखिन्छ। तसर्थ यो वा त्यो नाममा बालेन रवि विभाजन र तिक्तता आउन सक्ने कुनै पनि गुन्जाइस देखिँदैन। बालेन र रवि अलग अलग हिँडेर कसैको पनि राजनैतिक भविष्य सुरक्षित हुँदैन भन्ने कुरा दुवै शीर्ष नेताहरूले राम्रैसँग बुझेका छन्। अहिले पुराना दलहरू संसद र सडक दुवैतिर यो नयाँ गठबन्धनलाई भत्काउन चौतर्फी घेराबन्दी गरिरहेका छन्। बालेन र रवि दुवैले पुराना भनौँ न दलहरूको यो रणनीतिक चाल बुझेका छन्। बाहिरबाट आउने प्रहारहरूले उनीहरूलाई कमजोर बनाउनुको साटो झन एकजुट मजबुत बनाएको देखिन्छ। आउनुहोस्, बालेन रवि सम्बन्धको जग, धरातल र हालको वास्तविक अवस्था कस्तो छ त गहन रूपमा चर्चा गरौँ यो रिपोर्टमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हालै सम्पन्न महाधिवेशन र संशोधित विधानमा सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरे संसदीय दलको नेतालाई पदमुक्त गर्न सक्ने प्रावधान थपिएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। परम्परागत दलका शीर्ष नेताहरू र केही बालेन रवि विरोधीहरूले यसैलाई हतियार बनाएर बालेन र रवि बीच फुटको बीजारोपण भयो भन्दै मनको लड्डु घिउसँग खाइरहेका छन्। तर गहिरो राजनीतिक विश्लेषण र तथ्यहरूले के देखाउँछ भने यो हल्ला विरोधीहरूको मिडिया ट्रायल र सत्ता बाहिर हुनुको कुण्ठा मात्र हो भन्ने देखाउँछ। हालका प्रधानमन्त्री बालेन्द्र शाह बालेन र रासोपाका सभापति रवि लामिछाने बीचको सम्बन्ध यति सजिलै भत्किने खालको देखिँदैन। यी दुई वैकल्पिक शक्तिका खम्बाहरूबीच फाटो आउन सक्ने दूर दूरसम्म पनि कुनै गुन्जाइस देखिँदैन। रवि बालेनको एकताको प्रस्थान बिन्दु नै रविले पार्टी चलाउने, बालेनले देश हाँक्ने स्पष्ट मार्गचित्रबाट भएको देखिन्छ। तसर्थ बालेन र रवि बीच शक्ति सङ्घर्ष हुने ठाउँ नै छैन। उनीहरूबीच सुरुदेखि नै कार्यविभाजन स्पष्ट देखिन्छ। फागुनको निर्वाचन अगाडि नै भएको ऐतिहासिक 7 बुँदे सहमति अनुसार रवि लामिछानेले संगठन निर्माण र पार्टी राजनीतिको कमान सम्हाल्ने, सभापति रहने र बालेन शाह संसदीय दलको नेता हुँदै देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने लिखित रोडम्याप बनेको थियो। अहिले बालेन प्रधानमन्त्रीका रूपमा सरकारको कमान सम्हाल्दैछन् भने रवि लामिछानेले पार्टीको दुवैको कार्यक्षेत्र फरक र परिपूरक भएकाले स्वार्थ बाँधिने सम्भावना पनि देखिँदैन। विरोधीहरूले सभापतिले दलको नेता हटाउन सक्ने व्यवस्थालाई विवादको रूपमा व्याख्या गरे पनि वास्तवमा यो चेक एन्ड ब्यालेन्स, नियन्त्रण र सन्तुलनको एउटा लोकतान्त्रिक विधि जस्तो देखिन्छ। बालेन स्वयं अराजकता भन्दा प्रणाली र विधिको शासनमा विश्वास गर्ने नेता हुन्। पार्टी र सरकारबीच वैचारिक विचलन नआओस् भन्नका लागि विश्वका धेरै लोकतान्त्रिक दलहरूमा पार्टी सर्वोच्चता कायम राख्ने यस्ता अभ्यासहरू हुने गर्छन्। यो कुनै व्यक्ति बालेनलाई रोक्न भन्दा पनि भोलिका दिनहरूमा दलभित्र निरङ्कुशता नजन्मियोस् भनी विधि बलियो बनाउन राखिएको रासोपाका सांसदहरू तर्क गर्छन्।
कुनै मन्त्रीको कुरा गर्ने होइन, सम्माननीय प्रधानमन्त्रीज्यू क्याबिनेटको मुख्य मान्छे हो, प्रधानमन्त्रीज्यूले हरेक चालेको कदम एक्सनेबल छ। त्यसकारण कुनै मन्त्री फलानु मन्त्री यस्तो गर्यो त्यो समग्र सरकारको कुरा छ। मैले सुशासन भनेको गुड गभर्नेन्सको कुरा गरेको थिएँ, गुड गभर्नेन्सको सुरुवात भएको छ। यत्रो वर्षदेखिको चाहिँ समस्या जकडीको समस्या एकैचोटि जादुको छडी हो, धरे गर्नु पर्यो।
बाहिर हल्ला फैलाए जस्तो विधानमा रविले एकल निर्णयबाट चोरेर राखिएको देखिँदैन। विधान मस्यौदा कार्यदलमा बालेनका अत्यन्तै निकट मानिने सुशान्त वैदिक लगायतका प्रतिनिधिहरू प्रत्यक्ष रूपमा सहभागी भएका थिए। कार्यदल सचिवालय केन्द्रीय सदस्य र महाधिवेशनको बन्द सत्र हलबाट समेत सो विधान सर्वसम्मत रूपमा पारित भएको देखिन्छ। बालेनकै सहमति र सहकार्यमा पार्टी र संसदीय दललाई एकताबद्ध राख्न यो अनुशासनको कडी थपिएको बालेन निकटका नेताहरू बताउँछन्। पछिल्लो समय रासोपाको महाधिवेशन र सरकार गठन यताका घटनाक्रम र गतिविधिहरूलाई निहाल्ने हो भने बालेन रविको सहकार्य झन कसिलो बन्दै गएको देखिन्छ। असार 7 गते चितवनको भरतपुरमा आयोजित रासोपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले संयुक्त रूपमा घन्टी बजाएर पहिलो राष्ट्रिय महाधिवेशनको भव्य रूपमा उद्घाटन गरेका थिए। साथमा बालेन रवि आउँदा जाँदा पनि एउटै गाडी प्रयोग गरेका थिए, जसले उनीहरूको अटुट एकताको राष्ट्रिय सन्देश दिएको थियो। महाधिवेशनले रवि बालेनमा रासोपाभित्र दुई गुट हुने धेरैले आकलन गरेका थिए, तर अन्तत त्यो गलत साबित भयो। महाधिवेशनमा रवि लामिछानेले पार्टी सभापतिमा पूर्ण उम्मेदवारी दर्ता गर्दा प्रधानमन्त्री बालेन्द्र शाह स्वयं प्रस्तावक बनेका थिए। रवि बालेनको सम्बन्ध सिङ्गो देशले सोही कुराले पनि प्रस्तीसँग बुझेको थियो। पार्टीको सर्वोच्च पदमा वरिष्ठ नेता बालेन्द्र शाह नै प्रस्तावक हुनुले उनीहरूबीच कुनै मनमुटाव नभएको अकाट्य प्रमाण पेश गरेको थियो। महाधिवेशन सकिएपछि मनोनित गरिने 51 जना केन्द्रीय सदस्य र 12 जना प्रमुख पदाधिकारीहरूको चयनमा रवि र बालेन दुवै समूह बसेर आन्तरिक परामर्श गरिरहेका छन्, जसले दुवै पक्षको समान अस्तित्व स्वीकार गरिरहेको देखाउँछ। कूटनैतिक र आन्तरिक राजनीतिक सङ्कट आउँदा रवि र बालेनले बालुवाटार र सिंहदरबारमा निरन्तर संयुक्त छलफल गरेको देखिन्छ। पुराना दलहरूको प्रतिशोधपूर्ण प्रहार विरुद्ध उनीहरूले सधैँ एउटै स्वरमा प्रतिवाद गर्दै आएका छन्। अधिकांश खुल्ला मञ्चहरूमा बालेन रवि एक अर्कालाई समर्थन गर्दै आइरहेका देखिन्छन्, जुन पुराना नेताहरूमा पहिले देखिने थिएन।
झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो। यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, चुक्ली लगाइदिनेहरू पनि धेरै छन्। म तिनलाई जवाफ दिन बोलिरहेको छैन साथीहरू, म त इतिहासलाई जवाफ दिनको लागि खडा भएर बोलिरहेको छु।
विरोधीहरूले रासोपाको विधान संशोधनलाई लिएर चलाएको फुटको प्रोपोगान्डा केवल बालुवाको महल जस्तै देखिन्छ। तथ्य र पछिल्ला गतिविधिहरूले केही स्पष्ट पार्छ भने रवि र बालेन केवल दुई व्यक्ति होइनन्, बरु परिवर्तनको एउटै रथका दुई पाङ्ग्रा हुन्। विरोधीहरूले मनको लड्डु घिउसँग खाए पनि देशको ताला चाबी पूर्ण पुरानै भ्रष्ट संयन्त्रको हातमा सुम्पन यो नयाँ शक्तिले कदापि दिन सक्ने छैन। तसर्थ बालेन रवि फुटको हावा चलाउनु मिथ्या प्रचार भन्दा अरू केही पनि होइन।
नेपालको राजनीतिक इतिहासमा कम समयमै देशको पहिलो दल र एकल रूपमा सरकार सञ्चालन गर्ने महान अवसर पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हाल गर कि मरको अवस्थामा छ। रासोपा र बालेन सरकारमाथि जनताले दिएको अभूतपूर्व मतलाई परिणाममा बदल्नुपर्ने दबाब छ। पुरानाहरूले गरेनन् सकेनन् भनेर हामी नयाँ फरक र सक्षम छौँ भन्दै नेपालको राजनीतिमा पाइला टेकेका रासोपा अब भने हरेक दिन, हरेक हप्ता, हरेक महिना एक अग्नि परीक्षाको पल जस्तै बनेको देखिन्छ। संसदमा रहेका 181 जना सांसदहरू के बोल्छन्, के गर्छन्, सिङ्गो देशको नजर छ। झन्डै 2/3 बहुमतको सरकार प्रमुख बालेन्द्र शाहको शैली, बोली र व्यवहार कति सरल, कति असहज र नरम छ। 3 करोड नेपालीहरूले हेरिरहेका छन्। देशको पहिलो दल रासोपाका सभापति रवि लामिछाने के बोल्छन्, कहाँ जान्छन्, सबैमा जनताको नजर छ। सरकारले 100 दिन पुरा गरिसकेपछि अब रासोपालाई भोट हाल्ने जनता र नहाल्ने जनताले पनि अब परिणाम खोज्न थालेका छन्। देशमा लामो समयदेखिको अस्थिरता, अनियमितता र भ्रष्टाचारिताले थिलो थिलो परेको जनताहरू अब भने परिवर्तन, विकास र सुशासनको ठुलै अपेक्षा वर्तमान सरकारसँग गरिरहेका छन्। सत्ता र शक्तिको नाममा हिजो गरिएका अपराधका दोषीहरू उप कडा कानुनी कारवाहीको दण्डा चलाएर बालेन सरकारले त्यसलाई सिङ्गो देशलाई भनौँ न एक आशाको केन्द्रमा लैजान सक्ने सम्भावना र त्यो आशा जनताले गरिरहेका छन् र त्यो अपेक्षा जनताले गरिरहेका छन्। जनताका आवश्यकता र आशाहरू असीमित छन्। त्यसमा बालेन सरकार जुन रूपमा खरो रूपमा उत्रिनु पर्ने हो त्यो अनुपातमा काम नगरेको देखिन्छ। कुनै समय सङ्ख्या पुगेन, काम गर्न पाएनौ, सकेनौ भनेर उम्कने रासोपालाई यसपटक आफै सत्तामा, आफै सरकारमा, आफ्नै हातमा डाडु पनियो छ। यस्तोमा काम गर्न सकेनौ, सक्दैनौ भन्ने बहाना छैन। बालेन सरकार आएपछि जनताले अपराधी घुसखोरीहरूले जेल भरिने, देशमा परिवर्तन र खुसियाली छाउने आशा गरेका थिए। तर पुरानै सरकारको शैली वर्तमान बालेन सरकारले अपनाएको देखिन्छ। आफ्ना विरुद्धमा बोल्नेलाई पक्रने, विरोधीहरू उप प्रतिशोध साध्ने, जेल हाल्ने, मुद्दा चलाउने गर्ने गरेको देखिन्छ। जनताको भनौँ न रकमलाई कुम्लाएर विदेशी भूमिमा यसको जीवन बाँचिरहेका सहकारी ठगका मुख्य नायकी जीबी राई लगायत अन्य कैयौं सहकारी ठगहरूलाई बालेन सरकारले विदेशदेखि नेपाल झिकाउन सकिरहेको छैन। शेरबहादुर देउवाको परिवारमाथि देशका हरेक काण्डहरूको सुई सोझिँदा नेपाल ल्याउन सकिरहेको छैन। मेयर, वडाध्यक्ष र काम नगर्ने, काम गर्ने केही ठेकेदारहरूलाई पनि धम्काएर 2/3 दुरुपयोग वर्तमान सरकारले गरिरहेको छ। एकल सरकार बनेको 100 दिनमा विदेशका कुना काप्चामा रहेका नेपालीहरूलाई नेपाल फिर्ता ल्याउने बाचा गरेका रासोपाका सभापति रवि लामिछानेको बोलीले हाल आफैलाई गिज्जाइरहेको छ। हाल रवि बालेन र रासोपालाई देशले प्रश्न र औला तेर्साउन थालेका छन्। अब गुमनाम होइन, काम गरेर हल्ला गर बालेन सरकार भन्न थालिसकेका छन्। आउनुहोस्, बालेन सरकारले एकल सरकार हुँदा पनि किन भने जस्तो काम गर्न सकिरहेको छैन त? विस्तृतमा चर्चा गरौँ यो रिपोर्टमा।
झन्डै 2/3 एकल बहुमतको बालेन सरकार जुन रूपमा एक्सनमा उत्रिनु पर्ने हो, जुन गति र रफ्तार लिनुपर्ने हो, त्यो नलिएको भन्दै चौतर्फी आलोचना सुरु भएको छ। सरकार बनेको 100 दिनभित्र विदेशीएका युवाहरूलाई नेपाल फर्काउने वातावरण बनाउने, सिंहदरबारका दराजहरूमा दबाइएका ठुला काण्डहरूको फाइल खोल्ने गर्जन गरेको रासोपा सरकारले हाल भने आफ्ना विरुद्ध बोल्ने, ट्राफिक नियम उल्लङ्घन गर्ने, माइती घरमा विरोध गर्नेहरूलाई पक्राउ गरेर 2/3 बहादुरी प्रदर्शन गरेको छ। साना माछाहरूलाई पक्राउ गरेर ठुला व्हेल माछाहरूलाई भने जोगाएको देखिन्छ। एकल रूपमा सरकार चलाएको 100 दिन पुरा हुँदा पनि जनताले खाई नखाई जम्मा गरेको अर्बौं रकम कुम्लाएर विदेशको भूमिमा यसको जीवन बिताइरहेका सहकारी ठगका नाइके गीतेन्द्र बाबु राई उर्फ जीबी राईले नेपाल झिकाउन बालेन सरकार पूर्ण रूपमा असफल भएको छ। इन्टरपोल मार्फत रेड नोटिस जारी गरिएको लामो समय र राहदानी रद्द गरेको भए पनि जीबी राईलाई बालेन सरकारले नेपाल झिकाउन नसक्नुले सरकारमाथि नै विभिन्न प्रश्नहरू उब्जिन थालेका छन्। नेपालको सहकारी इतिहासमै सबैभन्दा ठूलो ठगी काण्डका मुख्य योजनाकार गीतेन्द्र बाबु राई, जीबी राई र उनी जस्ता अन्य सहकारी ठगहरूले सर्वसाधारणको अर्बौं रुपैयाँ अपचलन गरी विदेशमा लुक्दै आइरहेका छन्। संसदीय विशेष छानबिन समिति र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदन अनुसार जीबी राईले आफ्नो प्रत्यक्ष नियन्त्रणमा रहेका 9वटा भन्दा बढी ठुला सहकारीहरूबाट कुल 21 अर्ब रुपैयाँ भन्दा बढी रकम अपचलन र हिनामिना गरेको आरोप छ। नेपाल प्रहरी र इन्टरपोलको ट्र्याकिङ अनुसार जीबी राई मलेसियामा लुकेर बसेको भन्ने तथ्यहरू केही समय पहिले बाहिरिएका थिए। मलेसियाको कुआलालम्पुर स्थित देसा पान्डान भन्ने ठाउँमा राईले करिब 7 करोड रुपैयाँ भन्दा बढीको अपार्टमेन्ट खरिद गरेर बसेको र त्यहाँ उनको व्यापारिक लगानी समेत रहेको खुलेको छ। कतिपय रिपोर्टहरूले उनी मलेसियाबाट भानुआटु जस्ता टापु राष्ट्रहरूको इन्भेस्टमेन्ट पासपोर्ट पैसा तिरेर लिने नागरिकता प्रयोग गरी आवत जावत गर्ने गरेको र कूटनैतिक सुपुर्दगी सन्धि नभएका देशहरूको सुरक्षा घेरामा बसेकाले उनलाई नेपाल झिकाउन कानुनी जटिलता भएको बुझिएको छ। तर बालेन सरकारका सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भने जीबी राई होस् वा अन्य कुनै राई तत्काल नेपाल झिकाइने उद्घोष गरेकी छिन्। अब उनले बोलेको बोली कहिले पुरा हुन्छ भनेर लाखौं सहकारी पीडित र करोडौं नेपाली जनताहरूले कुरेर बसिरहेका छन्।
यो सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ, त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ।
जीबी राई बाहेक सर्वसाधारणको अर्बौं रकम खाएर विदेशमा अन्य सहकारी ठगहरू पनि फरार छन्, जसमा सुमेरु बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष भरत महर्जन, उनकी पत्नी ज्ञानमाया महर्जन, छोरा सचिन महर्जन र छोरी सरला महर्जन करिब 10 अर्ब रुपैयाँ भन्दा बढी रकम अपचलन गरी सपरिवार बेलायत वा मलेसियातिर लुकेको अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाकी तत्कालीन प्रबन्धक ज्योति गुरुङ करिब 14 करोड रुपैयाँ बढी रकम हिनामिना गरी विदेशमै फरार छिन्। उनी अमेरिकामा लुकेर बसेको आशंका गरिएको छ। ज्योति गुरुङ विरुद्ध हालै सीआईबीको सिफारिसमा इन्टरपोलले रेड नोटिस जारी गर्ने प्रक्रिया अघि बढाएको भए तापनि नेपाल झिकाइएको भने छैन। त्यस्तै जीबी राईकै सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मतियार र पदाधिकारी रहेका ज्ञानबहादुर बमजन र भूपेन्द्र राई पनि विदेशमा लुकी छिपी बसिरहेका छन्। सहकारीको बचत रकम दुरुपयोग गरी विदेश भाग्नेहरूले मुख्य गन्तव्यका रूपमा मलेसिया, दुबई र केही युरोपेली मुलुकहरूलाई रोजेको देखिन्छ। संसदमा झन्डै 2/3 बहुमत पाएको वर्तमान सरकारका लागि यी फरार अभियुक्तहरूलाई इन्टरपोल र कूटनैतिक च्यानल प्रयोग गरी नेपालको अदालतमा उभ्याउनु र पीडितको पैसा फिर्ता गराउनु सबैभन्दा ठुलो परीक्षा बनिरहेको छ।
सत्तासीन पार्टीका हाम्रा सभापतिले भन्नुभएको थियो जीबी राईलाई आकाश भए पनि पातलो भए पनि समातेर ल्याइनेछ भनेर भन्नुभएको थियो। तर आजसम्म यो विधेयक ल्याउँदै गर्दा सत्तासीन पार्टीका कुनै पनि साथीहरूले जीबी राईका बारेमा बोलिराख्नु भएको छैन।
जीबी राई जस्ता केही मान्छेहरू छन्, यिनी कहिले सम्पर्कमा आउँछन्?
झन्डै 2/3 बलियो बालेन सरकारले भुटानी शरणार्थी प्रकरणमा मुछिएकी आर्जु राणा देउबा र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको शेरबहादुर देउबा अनि उनका छोरा जयवीर सिंह देउबामाथि गम्भीर प्रकृतिका भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङका मुद्दाहरूमा छानबिन गरिरहेको छ। विदेशमा लुकेर बसिरहेका देउबा सपरिवारलाई बलियो बालेन सरकारले नेपाल झिकाउन सकिरहेको छैन।
देउबा परिवारमाथि गैर कानुनी सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरण, अस्वाभाविक सम्पत्ति थुपारेको आरोप लागिरहेको छ। 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउबा र आर्जु राणाले राजनैतिक शक्ति र सत्ताको दुरुपयोग गरी आफ्नो र आफन्तका नाममा अथाह गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप उनीहरूमाथि छ। देउबाका छोरा जयवीर र उनका नजिकका नातेदारहरू प्रदीप शमशेर जबरा, भूषण राणाका नाममा पछिल्लो समय खरिद गरिएको करिब 73 रोपनी जग्गाको शङ्कास्पद विवरण फेला परेको प्रहरी अनुसन्धानले देखाएको छ। ठेक्का पट्टामा सक्रिय जयवीर देउबामाथि ई पासपोर्ट र टेलिकम बिलिङ प्रणाली खरिद ठेक्कामा बिचौलियाको भूमिका खेली करोडौं रुपैयाँ कमिसन खाएको र अनियमितता गरेको आरोपमा अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। काठमाडौँको बुढा नीलकण्ठ स्थित देउबा निवासमा पुगेर जयवीर सिंह देउबाका नाममा 7 दिनभित्र हाजिर हुन पुर्जी तास गरिएको छ। जयवीर नेपालमा फेला नपरेपछि सरकारी सञ्चार माध्यम गोरखापत्रमा समेत 7 दिने सार्वजनिक सूचना जारी गरिएको छ। यदि उनी तोकिएको समयभित्र उपस्थित नभए विभागले उनको उपस्थिति बिना नै अनुसन्धान सकेर विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको बुझिएको छ। सम्पत्ति शुद्धिकरण विभागले शेरबहादुर देउबा र आर्जु राणा देउबा विरुद्ध अदालतबाट अनुमति लिई पक्राउ पुर्जी जारी गरिसकेको छ र उनीहरूलाई फरार सूचीमा राखिएको छ। देउबा परिवारका नाममा रहेका सम्पूर्ण चल अचल सम्पत्ति र बैंकिङ खाताहरू पनि रोक्का गरिएको छ। बुढा नीलकण्ठ स्थित देउबा निवास परिसरमा प्रमाण नष्ट गर्ने उद्देश्यले भइरहेको घर भत्काउने र पुनर्निर्माण गर्ने कामलाई प्रहरीले र विभागले रोकिदिएको छ। देउबा र आर्जु हाल स्वास्थ्य उपचारको बहानामा नेपाल बाहिर हङकङ, सिङ्गापुर बस्दै आएका छन्। नेपाल प्रहरीको समन्वयमा उनीहरू स्वदेश नफर्किएपछि सरकारले प्रहरी प्रधान कार्यालय मार्फत इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरी उनीहरूलाई नेपाल डिपोर्ट झिकाउने कानुनी प्रक्रिया अघि बढाइएको बताए पनि सरकार बनेको 100 दिन पुरा हुँदा समेत विदेशी भूमिमा देउबा सपरिवार खुल्लम खुल्ला हिँडिरहेका छन्। तर उनीहरूलाई नेपाल झिकाउन भने बालेन सरकार पुरा पुरा असफल देखिन्छ।
दुनियाँलाई हँसाउँदै हिँड्ने हास्य कलाकार र एक अभियन्ता सीताराम कटेल धुर्मुस सायद नेपाली समाजले हाल बिस्तारै भुल्दै गएको एक पात्र बनिरहेका छन्, जो वर्षौंदेखि एक गल्तीका कारण, एक दुस्साहस गरेकै कारण गम्भीर सङ्कटमा परेका छन्। चितवनमा करिब 30,000 दर्शक क्षमताको रङ्गशाला निर्माण गर्छु भनेर दुस्साहस गरेका सीताराम कटेल धुर्मुस र उनको सिङ्गो परिवार हाल रङ्गशाला निर्माणमा करोडौँ रकम भुक्तान गर्न बाँकी हुँदा विभिन्न कम्पनी र ऋण उपलब्ध गराएका व्यक्ति संस्थाहरूले मुद्दा हालेपछि हाल गम्भीर सङ्कटमा परेका छन्। सङ्घीय सरकार र भरतपुर महानगरबीच समन्वय नहुँदा सङ्घीय सरकारले रातो पुस्तकमा राखेर गत वर्ष निर्माणाधीन गौतम बुद्ध रङ्गशाला बनाउन लागेको खर्च तिर्न करिब लगभग भरतपुर महानगरपालिकालाई पठाएको 15 करोड रकम विनियोजन नै नभई फ्रिज भएपछि रङ्गशाला निर्माणका संयोजक धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुख सीताराम कटेल धुर्मुसले आक्रोश पोखेका छन्। केही समय पहिले परिवारसहित बच्चा उपचार गराउन अमेरिका उडेका कटेल वर्तमान बालेन सरकार बनेपछि आफूले न्याय पाउने आशामा नेपाल फर्किएका छन्। तर वर्तमान सरकारले पनि भने जस्तो साथ नदिएपछि उनी केही भावुक, केही निराशा र आक्रोशित बनेका छन्। आजै मात्रै उनले आफ्नो आधिकारिक सामाजिक सञ्जाल फेसबुकमा आफ्नो समस्या पीडासहितको एक भिडियो पोस्ट गरेका छन्। उनले अब आफू र आफ्नो परिवार आत्मदाह गर्ने अवस्थामा आएको र वर्तमान सरकारले पनि न्याय दिँदैन भने, हामीलाई दोषी देख्छ भने जेलमा हालेर अनुसन्धान गर्न सरकारलाई चुनौती दिएका छन्। यो सुन्नुहोस् सीताराम कटेल धुर्मुसको बिलौना अबको क्रममा।
योपालि त पक्कै हामीले न्याय पाउनेछौँ, 18 करोडको भारी बिसाउनेछौँ, विभिन्न आपूर्तिकर्ताहरूले हामी विरुद्ध हाल्नुभएको मुद्दाहरू फिर्ता हुनेछन्, पहिला जस्तै हाम्रो मुहारमा खुसी छाउनेछ। अब त यो देशमा नयाँ सरकार आएको छ, त्यही आशा, त्यही भरोसा, त्यही सपना बोकेर म स्वदेश फर्किएको पनि आज एक महिना पुरा भएछ। तर आजका दिनसम्म त्यो आशा आशामा मात्रै सीमित भइरहेको छ, सपना सपनामा मात्रै सीमित भइरहेको छ। म आएकै दिनदेखि भरतपुर महानगरपालिका कानुन तथा न्याय मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकाय सबैसँग बिन्ती गर्न गएँ, हामीलाई न्याय दिनुहोस्, हामी यही माटोमा रम्न चाहन्छौँ, दुःख सुख साट्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, हामीलाई बचाइदिनुहोस्, यो भड्खालोबाट निकालिदिनुहोस्। तर दुःखको कुरा, महिनौ दिनसम्म प्रयास गर्दा पनि गत वर्ष सङ्घीय सरकारले बजेटमा शीर्षकै तोकेर रातो किताबमा छापेर भरतपुर महानगरपालिकाको खातामा रु 15 करोड पठाएको रकम एक वर्षसम्म भरतपुर महानगरपालिकाको खातामा बसेर कुनै पनि निकास ननिकालिकन आज उक्त रकम फ्रिज भएर फर्केर आउँदैछ। म आफै सिंहदरबारका ढोका ढोकामा कराउँदै चिच्याउँदै यदि हामीले कुनै पनि प्रकारको गल्ती कमी कमजोरी गरेका छौँ भने जुनसुकै सजाय पनि भोग्न तयार छौँ, हामी जेल जान पनि तयार छौँ। यदि यो समस्याको समाधान हामीले आत्मदाह गरिसकेपछि निस्किन्छ भने हामी आत्मदाह पनि गर्न तयार छौँ। हामीलाई बाँच्नै गाह्रो भयो, हामी यति धेरै कठिन जीवन बाँचिरहेका छौँ, कृपया हामीलाई बचाइदिनुहोस् भनेर बिन्ती गरिसकेपछि सङ्घीय सरकारले बजेटमा हालेर भरतपुर महानगरपालिकाको खातामा उक्त रकम पठाएको थियो र भरतपुर महानगरपालिकाले पनि शर्त पालना गर्नका लागि त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक, हामी धुर्मुस सुन्तली फाउन्डेसन र स्वयं महानगरपालिकाबीच त्रिपक्षीय सम्झौता गरेर सो बजेटको कार्यान्वयन गर्नका लागि भनेर भाषा लेखेर पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानलाई मूल्याङ्कनको जिम्मेवारी दिएको थियो। जब पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानले मूल्याङ्कनको प्रतिवेदन महानगरपालिकालाई पेश गर्यो, त्यसमा करिब 60 करोड बराबरको भौतिक संरचना फाउन्डेसनले निर्माण गरेको भनेर उल्लेख छ। जबकि हाम्रो खर्च थियो 57 करोड 92 लाख मात्रै। हामीले गरेको खर्चभन्दा बढीको मूल्याङ्कनको प्रतिवेदन आइसकेपछि सोझै कार्यपालिकाको बोर्डको बैठकबाट दायित्व भुक्तानीका लागि निर्णय गरेर चाहिँ भुक्तानी गर्नुको सट्टा उल्टै अर्थ मन्त्रालयको चिठी चाहिन्छ, खेलकुद मन्त्रालयको चिठी चाहिन्छ, कानुन मन्त्रालयको राय चाहिन्छ भनेर फेरि पनि हामीलाई सिंहदरबार फनफनी घुमाउने काम भयो। मन्त्री परिषदबाट विभिन्न राजनीतिक घराना भएका प्रतिष्ठानहरूलाई यसअघि अनुदानमा रकमहरू दिएर पनि समस्याका समाधानहरू गरिएका छन्। यदि मिल्छ भने मन्त्री परिषदबाट निर्णय गराएर भए पनि सरकारले हामीलाई न्याय दियोस्, किनभने अहिले त सबैभन्दा कान्छो प्रधानमन्त्री, त्यो पनि कला क्षेत्रको प्रतिनिधित्व गर्दै एउटा असल व्यक्ति देशको प्रधानमन्त्री हुनुभएको छ। महानगरपालिकामा उहाँ नगर प्रमुख हुँदै गर्दा पनि मैले कैयौँ पटक उहाँलाई भेटेर बिन्ती पनि गरेको थिएँ, यसको डिजाइनहरू पनि देखाएको थिएँ र भएका घटनाहरू पनि सुनाएको थिएँ र म आशावादी थिएँ र निकास निस्किन्छ भन्ने कुरामा म विश्वस्त थिएँ र छु पनि। र अहिलेको सबैभन्दा ठुलो दल जसको नेतृत्वमा सरकार छ, आदरणीय व्यक्तित्व सभापतिज्यू हिजोको दिनमा भाइ यो गर्नुपर्छ, यो बनाउनुपर्छ भनेर आत्मबल दिने व्यक्तित्व उहाँ। धेरै ठाउँमा जग्गा अवलोकनका लागि उहाँ जानुभएको थियो। पोखरा एयरपोर्टको माथिबाट लाइभ पनि गर्नुभयो, यो अभियान हाम्रो अभियान हो, म पनि यसमा सामेल छु भन्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका कैयौँ छलफलमा जानुभएको थियो, यो जसरी पनि गर्नुपर्छ प्रधानमन्त्रीज्यू, हामी बनाउँछौँ भन्नुभएको थियो। त्यो आत्मबल, त्यो भरोसा, त्यो आँट हिम्मत दिने व्यक्तित्व जसको आज सरकार छ। मैले अस्ति पनि भेटेँ, राज्यले अभिभावकत्व निर्वाह गर्छ जोसुकै अन्यायमा परेका नागरिकका लागि भनेदेखि हामीलाई न्याय दियोस्। अझै थप कुनै अनुसन्धानहरू आवश्यक छन् भने नेपालका नियमनकारी निकाय त सबै सकिए, अझै हामीमाथि अनुसन्धान होस्, अझै मूल्याङ्कन होस्, तर अब हामी प्रक्रियाको सहयोगी चाहिँ बन्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। बाहिर राखेर अनुसन्धान नगरियोस्, बरु भित्रै राखेर अनुसन्धान गरियोस्। हामी जेल जान तयार छौँ।
छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। सत्ता र शक्तिमा हुँदा पराई पनि आफन्त बन्छन् र ओह्रालो यात्रा र कठिन परिस्थितिमा भने आफन्त पनि पराई बन्छन्। हाल एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आफूहरू नै आफ्नैदेखि उनीहरू खेदिरहेका छन्। आफ्नै नेता कार्यकर्ताहरूले उनीहरूको मान सम्मान गर्न छोडेका छन्। कुनै समय सयौं नेता कार्यकर्ताहरूको वरिपरि भिडभाडमा हुने ओली, देउवा र प्रचण्ड हाल भने निरीह, कमजोर र एक्लो देखिन्छन्। देउवा विदेशमा लुकेर बसेका छन्, ओली गुन्डुमा गुमनाम छन्, प्रचण्ड पनि पछिल्लो क्रममा भूमिगत जस्तो बनिरहेका छन्। आफ्नाहरू नै विरोधमा उत्रिएपछि पुराना शीर्ष नेताहरूको अवस्था दयनीय बनिरहेको छ। हिजोका आफ्नो कर्मले खुल्ला स्वतन्त्र रूपमा हिँड्न पनि मिलिरहेको छैन। जीवनको यो उत्तरार्धमा पुराना नेताहरू नरकीय जीवन बाँचिरहेका छन्। चलचित्रमा जस्तो मर्ने बेलामा भिलेनको मर्नुपर्ने अवस्था आएको बिन्दुमा पुराना शीर्ष नेताहरू देखिन्छन्। यो परिदृश्यले हाल उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र अन्य नयाँ दल र तिनका नेता कार्यकर्ताहरूले धेरै पाठ सिक्नुपर्ने देखिन्छ। देश र जनताका लागि विश्वासघात गर्दाको परिणाम कस्तो हुन्छ भनेर यदि नयाँहरूले पुरानाहरूको कुसंस्कार दोहोऱ्याए भने उनीहरूको अवस्था पनि हालका पुराना नेताहरूको भन्दा पनि कठिन हुनेछ। तर इमान्दारिताका साथ देश र जनताका लागि काम गरे भने इतिहासमा नाम दर्ज हुनेछ। अब आफ्नै हातमा छ पुराना नेताहरू जस्तो बदनाम भएर नाम लेख्ने कि सुन्दर उदाहरणीय काम गरेर सुनौलो अक्षरले नाम लेख्ने। यो जिम्मा वर्तमान नेतृत्वलाई दिँदै आजका लागि पनि म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। दर्शकबिन छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।